हजुरहरू डेली नुहाउनुहुन्छ कि हुँदैन? को को नुहाउनुहुन्छ हात उठाउनुहोस् त। अरे ननुहाउनेको संख्या पनि धेरै रहेछ। बोलिए नारायण भगवान को थोड़ा जोर से बोल दीजिए ना।
जय हो।
ग्राम देवता, स्थान देवता, नगर देवता, वास्तु देवता, कुल देवतालाई नमन वन्दन, इष्ट देवतालाई नमन वन्दन, सन्त समाजलाई नमन वन्दन, यो राष्ट्रलाई वन्दन, गौमाताको पावन चरणमा नमन वन्दन। और आज कथा श्रवण गर्नको लागि पाल्नुभएका समस्त भक्तजनहरूलाई व्यासपीठको माध्यमबाट हजुरकी छोरी देवी प्रतिभाको हार्दिक अभिनन्दन। सबैलाई जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस्, अब पावन कथामा हामीहरू प्रवेश गरौँ। एक बार जोड से बोल दीजिए ना।
राधे राधे।
आज श्रीमद् भागवत महापुराणको द्वितीय दिवस। हिजोको दिनमा म यहाँ आएँ, हजुरहरूले अपार माया दिनुभयो। धेरैभन्दा धेरै सङ्ख्यामा उपस्थित भएर हजुरले यो मञ्चको, यो पण्डालको शोभालाई बढाउनु भएको छ। एक बार आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। मञ्चमा उपस्थित समस्त विशिष्ट वरिष्ठ व्यक्तित्वहरूको लागि सम्मान स्वरूप जोरदार ताली। यस मनोकामना पूर्ति सङ्कट मोचन विराट ज्ञान महायज्ञका संकल्पकर्ता पूजनीय श्री विजय कृष्णमूर्तिज्यू महाराजजीलाई सम्मान स्वरूप जोरदार ताली। श्री मानव सेवा फाउन्डेसन नेपाललाई जोरदार तालीले सम्मान गर्नुहोस्। र म आउनुभन्दा पहिला व्यासपीठमा बसेर सुन्दर कथा वाचन गर्नुहुने गुरुदेवको लागि जोरदार ताली। पाल्नुभएका समस्त अतिथिगणको लागि जोरदार ताली। आज पोखराबाट बाबा परम स्नेही परिवार युवक लामिछानेज्यू आउनुभएको छ, उहाँलाई जोरदार तालीले सम्मान गर्नुहोस्। र वास्तवमा सम्मान त मलाई सबैको गर्न मन छ, अब कथामा पनि प्रवेश गर्नु पर्यो। हजुरहरू टाढा टाढादेखि आएर घन्टौँदेखि एक आसनमा बसेर प्रतीक्षा गरिराख्नु भएको छ। यो माया, यो प्रेम, यो सद्भाव अझै बढ्दै जाओस् और भगवान श्री पशुपतिनाथको चरणमा हजुरको प्रेम निरन्तर भक्ति बढ्दै जाओस्, यही प्रार्थनाको साथमा सङ्गीतको माध्यमबाट साथ दिनुहुने नेपालको कलाकार टिम दाईहरू, भारतको दाईहरू सबैजनालाई जोरदार तालीले सम्मान गर्नुहोस्। आउनुहोस्, एक भजन गाउँ, त्यसपछि कथामा प्रवेश गर्नेछौँ। बोली बाँके बिहारी लालको
जय हो।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। बोलिए नारायण भगवानको हिजोको दिनमा हजुरहरूले श्रीमद् भागवतको बारेमा श्रवण पान गर्नुभएको थियो।
जय हो।
अब आफ्नो मनलाई एकाग्र गरेर, मनलाई नियन्त्रण गरेर भगवानको चरणको ध्यान गर्दै कथालाई श्रवण पान गरौँ। म बार बार भन्छु, भागवत कथाले हामीहरूलाई जिउने कला र मर्ने कला सिकाएको हुन्छ। हाम्रो जीवन कस्तो बनाउने, कुन दिशामा हामीहरूले आफ्नो जीवनलाई लैजाने, यो भागवतबाट हामीहरूले सिक्नको लागि प्राप्त गर्छौँ। एक प्रकारले श्रीमद् भागवत महापुराण केवल एउटा पुस्तक होइन। कतिपय व्यक्तिलाई लाग्छ एउटै पुस्तक भागवत पुराण बार बार खोलिएको हुन्छ, बार बार एउटै ग्रन्थलाई वाचन गरिएको हुन्छ। सज्जन वृन्द, भागवतलाई केवल पुस्तक नमान्नुहोस्, यो साक्षात भगवान कृष्णको वाङ्मयी प्रतिमूर्ति स्वरूप हो। श्रीमद् भागवत महापुराण पुराणमा श्रेष्ठ पुराणहरूको तिलक मानिएको छ।
हाम्रो जीवनलाई भागवतले दर्शाउँछ। जस्तो प्रकारले हजुर मिररको सामने जानुभयो भने हजुरलाई आफ्नो चेहरा कस्तो छ, आफ्नो शरीर कस्तो छ हजुरले देख्नुहुन्छ। छर्लङ्ग ऐनाले हजुरलाई आफ्नो चित्र देखाउँछ। त्यस्तै श्रीमद् भागवत रूपी ऐनाले हजुरलाई आफ्नो चरित्रको दर्शन गराउँछ। त्यसै कारण आफ्नो चरित्रलाई सुधार्नको लागि, आफ्नो जीवनलाई अनमोल बनाउनको लागि भागवत कथाको महिमा बताइएको छ। श्रीमद् भागवत एक ऐसा ज्ञान महायज्ञ हो। श्रीमद् भागवत ज्ञान महायज्ञ, यहाँबाट हामीहरूले भक्ति, ज्ञान र वैराग्यलाई प्राप्त गरिरहेका छौँ। हिजोको दिनमा प्रश्न आएको थियो श्री सूतजी महाराजलाई शौनकादिक 88,000 मुनिहरूले प्रश्न गर्नुभयो। सवाल कस्तो थियो? सज्जन वृन्द, भागवत कथा प्रश्न र जवाफमा नै पूर्ण हुन्छ। आफ्नो मनमा लागेको कौतूहललाई, उत्सुकतालाई शौनकादिक 88,000 मुनिहरूले सोध्नुभयो र सूतजीले त्यसको जवाब दिनुभयो। प्यार से बोलो, थोड़ा जोर से बोल दीजिए ना। सावधानीको साथमा हजुरहरू कथा सुन्नुहुनेछ। अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समाप्रभा सुताख्या हि कथा सारं मम कर्ण रसायनम। शौनकादिक 88,000 मुनिहरूले प्रश्न गर्नुभयो, अज्ञान रूपी अन्धकारलाई हटाउनको लागि हजुर त ज्ञानको दीपक हुनुहुन्छ, हजुर ज्ञानको ज्योति हुनुहुन्छ। यहाँ एउटा प्रश्न आउँछ, शौनकादिक 88,000 मुनिहरूले आफूलाई अज्ञानी भनेर सूतजीलाई सवाल प्रश्न गर्नुभयो। के वास्तवमा शौनकादिक 88,000 मुनिहरू वाकईमा अज्ञानी हुनुहुन्थ्यो? बिल्कुल हुनुहुन्न थियो। तर पनि आफूलाई अज्ञानी साबित गरेर सूतजी महाराजबाट ज्ञान प्राप्तिको इच्छा राख्नुभयो। श्री सूतजी महाराजलाई भन्नुहुन्छ, हजुर त करोड सूर्य समान तेजस्वान हुनुहुन्छ, ज्ञानको खान हुनुहुन्छ, त्यसै कारण हजुर हामीलाई ज्ञान दिनुहोस्। प्यारे, जब हामी भक्तको कथा सत्सङ्ग सुन्नको लागि साधु सन्तको शरणमा जान्छौँ, त्यो समय आफूलाई बिल्कुल खाली बनाएर जानुहोस्। किनकि जबसम्म भाँडो खाली हुँदैन तबसम्म त्यसमा केही पनि राख्न ठाउँ हुँदैन। हजुरसँग एक ग्लास पानी छ, मानो हजुरसँग एक ग्लास पानी छ और त्यसमा अझै धेरै पानी हाल्नुहुन्छ माथिबाट भने त्यहाँभित्र पर्छ? पर्दैन, सबै बगेर जान्छ। अगर हजुर त्यसमा अर्को पानी हाल्न चाहनुहुन्छ या फिर केही जुस हाल्न चाहनुहुन्छ भने पहिले त्यो ग्लासलाई खाली गर्नुपर्छ, तब मात्र त्यो ग्लासमा ठाउँ हुन्छ। त्यसै कारण हामीहरू सत्सङ्गमा जान्छौँ, यो मनरूपी पात्रलाई खाली बनाएर, आफूले आफूलाई जिरो बनाएर जब हामी भगवानको शरणमा जान्छौँ, सन्तको शरणमा जान्छौँ, तब हामी भरिएर वापस घर जान्छौँ। भनिन्छ जुन व्यक्तिमा घमण्ड हुन्छ, अभिमान हुन्छ, अरे म त बहुत जान्ने, संसारमा म भन्दा ज्ञानी कोही पनि छैन, जुन व्यक्तिमा यस्तो अभिमान हुन्छ उसले अहंकारको चस्मा लगाएको हुन्छ र उसलाई सारा दुनियाँमा आफूभन्दा राम्रो कोही पनि नजर आउँदैन। वास्तवमा त्यो व्यक्ति हर ठाउँबाट ठगिएको हुन्छ। त्यसै कारण आफ्नो मनलाई शान्त बनाएर, अभिमान रहित भएर हजुर सत्सङ्गमा जानुहोस्, बहुत फाइदा।
फाइदा हुन्छ। अभिमानको साथमा गएको व्यक्तिलाई झुक्न आउँदैन। जीवनमा झुक्ने स्वभाव बनाउनुहोस्। हामी जति विनम्र हुन्छौँ, जति हामी अभिमान रहित हुन्छौँ, त्यति हर कदममा हामीलाई फाइदा हुन्छ। प्यार से बोलो, थोडा जोड से बोलो न प्यारे। त सत्सङ्गको महिमा यदि जान्न चाहनुहुन्छ भने पहिले आफूलाई सुन्न बनाएर जानुहोस्, तब मात्र हामीहरूलाई वास्तविक ज्ञानको बारेमा थाहा हुन्छ। हे प्रभु, हजुर त करोड सूर्य समान तेजस्वान हुनुहुन्छ। हामीहरू अज्ञानी छौँ, यस संसारमा भट्किरहेका छौँ, दरदरको ठोकर खाइरहेका छौँ, कहाँ जाने के गर्ने हामीहरूलाई ज्ञान छैन। संसारमा आयौँ, भगवानले मानव तन दिनुभयो, हामीले के गरेका छौँ? सन्तानलाई पाल्ने, पढाउने, त्यसको अलावा हामीहरूले के गरेका छौँ? जरा विचार गर्नुहोस्। यस संसारमा आएर सन्तानलाई खुवाउने काम त चराले पनि गरेको हुन्छ, आफ्नो सन्तानलाई खुवाउने काम त जानवरले पनि गरेको हुन्छ। हामीले पनि केवल त्यही मात्र गर्यौँ भने जानवर और इन्सानमा के अन्तर रह्यो? त्यसै कारण मानव देह अनमोल छ। यस अनमोल तनलाई बुझेर केही एक्स्ट्रा गर्नुहोस्, सबैले नगर्ने काम गर्नुहोस्, सेवा गर्नुहोस्, परोपकार गर्नुहोस्, दान गर्नुहोस्, दया भाव मनमा राख्नुहोस्, तब मात्र हामी इन्सान हुन्छौँ। अहिलेको समयमा इन्सान त धेरै छन्, तर कहीँ न कहीँ इन्सानियत मरिसकेको छ, मानवता मरिसकेको छ। सत्सङ्गको प्रभावले इन्सानियतलाई, मानवतालाई जगाउने काम हुन्छ। यहाँ आइसकेपछि हामीहरूले त्यो ज्ञानलाई अवश्य आफ्नो जीवनमा धारण गर्नुपर्छ। सत्सङ्ग एउटा यस्तो दियो हो, यस्तो ज्योति हो, जसको प्रभावले हामीले आफ्नो जीवनलाई ज्ञानमा ढाल्न सक्छौँ। अज्ञान रूपी अन्धकारलाई जुन प्रकारले एउटा अँधेरो कोठामा एउटा दीपक जलाउने बित्तिकै एक पलमा त्यो अन्धकार गायब हुन्छ नि, त्यस्तै सत्सङ्गको एक चिङ्गारी मात्र लाग्यो भने पनि हाम्रो जीवन प्रकाशवान हुन्छ, हाम्रो जीवन अँध्यारोबाट उज्यालोतर्फ जान्छ। यो सत्सङ्ग एउटा दिव्य ज्ञान ज्योति हो। कतिपय व्यक्तिहरू भन्छन् सबैको जिन्दगी चलिरहेको छ, हामीले खाइरहेका छौँ, कमाइरहेका छौँ, बार बार पशुपतिमा महायज्ञको के आवश्यक छ? बार बार साधु सन्त बोलाएर ज्ञान बाँट्नुको के आवश्यक छ? सज्जन वृन्द, आफ्नो जीवनमा व्यस्त त सबैजना हुनुहुन्छ, आफ्नो घरको कार्य, व्यापारको कार्य त सबैले गर्नुभएको छ, तर यो बार बार सत्सङ्गको कारणले हामीहरू आफ्नो जीवनलाई नयाँ दिशा दर्शन गराउन सक्छौँ, यो जीवनलाई भगवानसँग जोड्न सक्छौँ, भक्तिको माध्यमले, भजनको माध्यमले ईश्वर प्राप्तिको साधन गर्न सक्छौँ। प्यार से बोलना पड़ेगा, थोडा मस्ती में बोलो न प्यारे। त्यसै कारण मुनिहरूले आज सुन्दर प्रश्न गर्नुभयो। सूतजी महाराज सँग अर्को निवेदन गर्नुभयो, भक्ति ज्ञान विरागाप्तो विवेको वर्धते महान माया मोह निरासश्च वैष्णवैः क्रियते कथम। भक्ति ज्ञान वैराग्य प्राप्तिको लागि भगवानका भक्तहरू के गर्दछन्? यो सांसारिक मायाबाट कसरी मुक्ति पाइन्छ? सांसारिक मायाबाट कसरी निक्लन सक्छौँ? यस्तो सवाल भयो। सज्जन वृन्द, संसारको बन्धनले कसैलाई पनि छोड्दैन। सांसारिक माया मोह बन्धनले कसैलाई पनि छोडेको हुँदैन। एक बार एकजना बुढी आमा हुनुहुन्थ्यो, उहाँले एउटा पात्र लगेर, एउटा माटोको भाँडो लगेर नदीमा पानी भर्नुभयो। तर त्यो पात्रको तल छेद थियो। जतिपल्ट भाँडो भरेर ल्याउनुहुन्छ तलबाट पानी सबै निक्लेर जान्छ। केही बेरमा भाँडो फेरि खाली हुन्छ। अब बुढी आमा परेसान, के गरी यो पात्र भर्नु, बार बार भरेर ल्याउँदा पनि पानी निक्लेर जान्छ। अब के गर्नु, अत्यन्त परेसान हुनुभयो। पचासौँ बार भाँडो भरियो, पचासौँ बार भाँडो खाली भयो। एक साधु बाबालाई सोध्नुभयो, बाबाजी यो पात्र भरिने कुनै उपाय छ? समाधान बताउनुहोस्, म त परेसान भइसकेँ। अब बाबाजीले भन्नुभयो, आमा यो पात्र भरिन्छ र खाली पनि हुँदैन। त्यो यदि हजुर चाहनुहुन्छ भने एउटा मात्र साधन छ, एउटा मात्र उपाय छ। कस्तो उपाय छ? हजुर यो पात्रलाई जलमा डुबाउनुहोस्, नदीमा डुबाउनुहोस् और त्यहाँबाट ननिकाल्नुहोस्, तब मात्र यो तल छेद भएको भाँडो भरिरहन्छ, खाली हुँदैन। केवल एक साधन। जस्तो प्रकारले बाबाजीले सम्झाउनु भयो, आमाले त्यस्तै गर्नुभयो, त्यस्तै प्रकारले यो दुनियाँमा पनि, यो संसारमा पनि माया मोह पहिल्यैबाट निर्मित तत्त्व हो। यो संसारमा चाहे जतिसुकै ठुलो किन नहो, माया मोहको बन्धनबाट निक्लन मुस्किल छ। अब जतिसुकै माया मोह नगरौँ भने पनि फोनको युग छ, मोबाइल फोन कसलाई चाहिँदैन? ठुला ठुला साधु सन्त ज्ञानी तपस्वी जो गुफा कन्दरामा बसेर तपस्या गर्नुहुन्छ, उहाँहरू सांसारिक बन्धनबाट दूर हुनुहुन्छ, सांसारिक उपभोगबाट दूर हुनुहुन्छ, फोन मोबाइलबाट दूर हुनुहुन्छ। तर धेरै व्यक्तिहरू चाहेर पनि मोबाइलबाट दूर हुन सक्दैनन्। यो पनि माया हो। अब घरबाट आउनु भएको छ हजुरहरू, घरमा यदि सानो बच्चा छ भने कथामा बसिसकेपछि पनि मन कहाँ गयो? बच्चामा। त्यो पनि माया हो। राम्रो राम्रो कपडा लगाउन मन लाग्छ, त्यो पनि माया हो। श्रृङ्गार गर्न मन लाग्छ, त्यो पनि माया हो। संसारसँग जोडिएका हर चिज माया हो। अब यो मायाबाट दूर रहन सम्भव छैन। यदि हजुर मायामा रहेर पनि, यो संसार नै एक माया हो, भगवानद्वारा निर्मित एक सुन्दर ब्रह्माण्ड, एक सुन्दर संसार भगवानले मायाले नै बनाउनु भयो। भगवानले मायाले नै बनाएको संसारमा रहेर मायाबाट पर त कोही पनि हुन सक्दैन। त्यसको लागि साधन उपाय मात्र एक छ, हजुर सत्सङ्गको सरोवरमा, कथाको अमृतमा यदि डुबिरहनुहुन्छ भने हजुर भगवानसँग जोडिन सक्नुहुन्छ। प्यार से बोलो ए मैया, थोडा जोड से बोलो ना। बाहर उभिनु भएको आमा बाबाहरू पनि दोनों हात उठाएर बोलिदिनु न। अब यस्तो लाग्यो कि हजुरहरू भोकै आउनु भएको छ, हो? भोजन गर्नुभयो? अरे सावनको महिना हो, श्रावणको महिना। हजुर जरा विचार गर्नुहोस्, श्रावणको महिनामा पशुपतिनाथको प्राङ्गणमा यो भन्दा ठुलो कमाई अरू के छ संसारमा? श्रावणको महिना, भोलि श्रावणको अन्तिम सोमबार, यस्तो पावन समयमा यो श्रावण महिना त महिनाहरूमा उत्तम मानिएको छ। श्रावणको महिमा शास्त्रले विशेष रूपले बताएको छ। श्रावण महिनामा माता पार्वतीले आफ्नो युवावस्थामा कठोर तपस्या गर्नुभएको थियो। कठोर तपस्या गर्नुभयो। भगवान भोलेनाथले माता पार्वतीको मनोकामना पूरा गरिदिनु भयो। मनोकामना पूर्ण हुने यो श्रावण महिना, भगवान शंकरको उपासना आराधना गरिने यो श्रावण महिना, भगवान शंकरको पार्थिव शिवलिङ्ग निर्माण गरेर नित्यप्रति अभिषेक गरिने, दूधले अभिषेक, जलले अभिषेक, भगवानलाई बेलपत्र चढाइने यो सुन्दर श्रावण महिना, मनोकामना पूर्ण हुने श्रावण महिनामा हामीहरूले मनोकामना पूर्ति महायज्ञको दर्शन गर्न पाइरहेका छौँ। यो भन्दा हामीलाई के चाहियो? प्यार से बोलो, बोलिए मनोकामना पूर्ति महायज्ञको।
जय हो।
प्यार से बोलो न जी।
राधे राधे।
त्यसै कारण म हजुरलाई निवेदन गर्छु, भोलि त सोमबार हो, श्रावण महिनामा पनि विशेष दिन भगवान शंकरको, भोलेनाथको विशेष दिन सोमबार। अवश्य भगवान भोलेनाथको दर्शन गर्नुहोला। आफ्नो घरको आसपास रहेको शिवालयमा गएर नित्यप्रति जलाभिषेक गर्नुहोला। वैसे भगवान शंकरलाई अभिषेक गर्नको लागि श्रावण महिना मात्र कुर्न पर्दैन। भोले बाबा त हजुरको एउटा सानो केही कार्य उहाँको लागि गर्नुहोस्, खुस हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। भगवान शंकरलाई मनाउनको लागि खुब ध्यान तपस्या गर्नुपर्ने आवश्यक छैन। एक कलशमा एक कलश जल लिएर पनि अभिषेक गर्नुहुन्छ भने भोलेनाथ प्रसन्न हुनुहुन्छ। त्यसै कारण यो श्रावणको महिनामा नछुटाइकन आएर कथा श्रवण गर्नुहोस्, भोलेनाथको कृपा प्रसाद हजुरले प्राप्त गर्नुहोस्। प्यार से बोलो। तो भक्ति ज्ञान वैराग्य कसरी प्राप्त गर्न सकिन्छ? यो सवालले सूतजी महाराज हर्षित हुनुभएको छ। तत्पश्चात इह घोरे कलौ प्रायो जीवश्चासुरतां गतः क्लेशाक्रान्तस्य तस्यैव शोधने किं परायणम्। यस घोर कलियुगमा जीव प्राय असुर प्रवृत्तिको भइरहेका छन्। उनीहरूलाई दुःखबाट कसरी मुक्त गराउने? आजकल हामीहरू कहीँ न कहीँ अन्धकारतिर गइरहेका छौँ। जीवस्यासुरतां गतः, और त्यस्ता जीवहरूले आफ्नो जीवनमा दुःखलाई भोगिरहेका छन्। सांसारिक प्राणीको दुःख निवृत्ति गर्नको लागि के साधन गर्नु पर्ला, के उपाय गर्नु पर्ला? आफ्नो जीवनमा एउटा नियम बनाउनुहोस्, नित्यप्रति स्नान गर्नुहोस्। अच्छा, हजुरहरू डेली नुहाउनुहुन्छ कि हुँदैन? को को नुहाउनुहुन्छ? हात उठाउनुहोस् त। अरे, ननुहाउनेको सङ्ख्या पनि धेरै रहेछ। भनिन्छ बासी तन भगवानको मन्दिरमा, रसोई घरमा प्रवेश गर्न हुँदैन। नित्य नुहाउने, स्नान गर्ने नियम बनाउनुहोस्। स्नानले शरीर पवित्र हुन्छ। स्नान गरेर मात्रै घरको कार्य गर्ने नियम बनाउनुहोस्, किनकि हामीहरू सानो सानो नियम सुरुवात गर्छौँ तब हेर्नुहोस् हजुरको जीवन कति सुखमय हुन्छ। हिजो जनेऊ पूर्णिमा थियो, जनाई पूर्णिमा थियो, सबैले स्नान गरेर जनाई बदल्नुभयो, हातमा डोरो बाँध्नुभयो, दिदी बहिनीहरूले भाइलाई रक्षाबन्धन, दाईलाई रक्षाबन्धन बाँध्नुभयो। जनाई एक पवित्र धागा हो। जनाई धारण किन गरिन्छ? हाम्रो सनातन संस्कृतिमा हिन्दूहरूले जनाई धारण गरेर आफूले वेद को लागि अधिकार प्राप्त गर्छन्। जनाई संस्कार यज्ञोपवीत संस्कार भनेर शास्त्रले भनिएको छ। जनाई धारण गुरुजनद्वारा, माता पिताद्वारा जनाई प्राप्त गरिसकेपछि हामीहरूले वेद अध्ययन गर्ने, बालकहरूले वेद अध्ययन गर्ने अधिकार प्राप्त गर्नुहुन्छ। जनाई धारण गरेपछि ऋणबाट मुक्त हुन्छ। तीन ऋण जनाईको तीन धागोको प्रतीक हो। पितृ ऋण, देव ऋण और ऋषि ऋणबाट मुक्त हुनको लागि जसको व्रतबन्ध संस्कार भएको छ, जसको यज्ञोपवीत संस्कार भएको छ, अवश्य शुभ स्नान गरेर मन्त्र जप गर्नुपर्ने हुन्छ। जनाईको सम्मान गर्नुहोस्। जनेऊ धारण गरिसकेपछि हाम्रो शरीर पवित्र हुन्छ। विविध प्रकारका धार्मिक कारण, आध्यात्मिक कारण, वैज्ञानिक कारण जनाईसँग जोडिएको छ। सबैले जनाई पूर्णिमा मनाउनुभयो। हिन्दूहरूको महान पर्व हिजो जनाई पूर्णिमा थियो। भोलि सोमबार छ, फेरि कृष्ण जन्माष्टमीको आगमन हुँदैछ। भगवान श्री कृष्णजीको सुन्दर पवित्र अवतार उत्सव हामीहरू यही कथाको माध्यममा मनाउनेछौँ। फेरि समस्त हिन्दूहरूको लागि महान पर्व तीजको आगमन हुँदैछ, हरितालिका तीज। प्यार से बोलो।
राधे राधे।
चाड पर्व निरन्तर आइरहेको छ। त्यसै कारण आफ्नो आफ्नो घरमा पवित्रताको ध्यान दिनुहोस्। आचार नियम विचार शुद्ध भयो भने जीवन अत्यन्त उज्यालो हुन्छ। बोलना पड़ेगा, थोड़ा जोर से बोलो ना,
राधे राधे।
मस्ती में बोलो ना जी,
राधे राधे।
पीछे वालों बोलो ना। तत्पश्चात मुनिहरूले प्रश्न गर्नुभयो, कृष्ण प्राप्ति करम ससोत साधनम तद्वदाधुना। भगवान कृष्णलाई प्राप्त गर्नको लागि के साधन छ, कसरी भगवानलाई हामीहरूले प्राप्त गर्न सक्छौँ? यो प्रश्न सुनिसकेपछि सूतजी महाराज अत्यन्त आनन्दित हुनुभयो। सांसारिक विषय त सबैलाई चाहिन्छ, जसले भगवान प्राप्तिको माग गर्यो त्यो व्यक्तिसँग सन्तहरू प्रसन्न हुनुहुन्छ। अच्छा, हजुरहरूले सुन्नुभएको होला, साधु सन्तको शरणमा गएपछि हजुरहरू पनि सबैजना के माग्नुहुन्छ? के माग्नुहुन्छ? हाम्रो घरमा सबैको जीवन राम्रो होस्, स्वास्थ्य लाभ होस्, धन खुब आओस्, हामीहरूको बिजनेस खुब राम्रो चकाचक चलोस्, हैन? साधु सन्तको शरणमा गएर, भगवानको मन्दिरमा गएर हामीहरू सांसारिक वस्तुको माग गरेका हुन्छौँ र त्यो व्यक्ति उत्तम हो जुन व्यक्तिले भगवानको मन्दिरमा गएर, साधु सन्तको शरणमा गएर भगवत भक्ति माग्दछ, भगवानलाई नै माग्दछ। सन्तहरू भन्नुहुन्छ भगवानसँग अन्य चिज नमाग्नुहोस्, भगवानसँग भगवानलाई नै माग्नुहोस्। त भगवान पनि प्रसन्न हुनुहुन्छ। यो भक्त त बडो श्रेष्ठ छ, यसले मलाई चाहन्छ। भगवानलाई प्रसन्न गर्नुहोस्। कृष्ण प्राप्ति करम सस्वत साधनम तद बदाधुना। कृष्णलाई पाउनको लागि सनातन साधन बताउनुहोस् हे गुरुदेव। भनिन्छ जीवनमा यदि गुरु प्रसन्न हुनुभयो भने केही पनि असम्भव छैन। चिन्ता मणिर्लोक सुखम सुरद्रुः स्वर्ग सम्पदम प्रयच्छति गुरुः प्रीतो वैकुण्ठं योगी दुर्लभम। चिन्ता लोक सुखम। एक चिन्तामणि नामको मणि हुन्छ जसको कारणले सांसारिक सुख भोग हामीहरू गर्न सक्छौँ। सुरद्रु स्वर्ग सम्पदम, कल्पवृक्षको माध्यमबाट स्वर्गको सुविधा पनि सजिलै पाइन्छ। तर गुरुदेव प्रसन्न हुनुभयो भने योगी जनहरूलाई पनि दुर्लभ वैकुण्ठको प्राप्ति हुन्छ। त्यसै कारण जीवनमा गुरु बनाउन आवश्यक छ। हजुरको गुरुदेव हुनुहुन्छ कि हुनुहुँदैन? मन्त्र दीक्षा लिनुभएको छ? कसले कसले गुरु मन्त्र लिनुभएको छ हात उठाउनुहोस् त। वाह, ताली बजाउनुहोस् जोरदार। जीवनमा गुरु मन्त्र अवश्य लिनुपर्छ, दीक्षा लिनुहोस्। आफ्नो जीवनमा मार्ग देखाउने वाला एउटा गुरु हुन अनिवार्य छ, किनकि गुरुले नै यो भवसागरबाट हामीहरूलाई पार गराउनुहुन्छ। गुरुको महिमा विशेष छ। जुन प्रकारले यो लाइट जल्नको लागि यसमा बिजुलीको कनेक्सन छ, बिना बिजुली कनेक्सन लाइट जल्न सम्भव छैन। यदि बीचबाट यो तारलाई हजुरले काट्नुभयो भने के लाइट जल्छ? जल्दैन। जुन प्रकारले लाइट जल्नको लागि बिजुली तारको आवश्यक छ, त्यसै प्रकार भगवानलाई पाउनको लागि गुरुदेवको आवश्यक छ। त्यो कनेक्सनको जस्तै गुरुदेवले काम गर्नुहुन्छ। हाम्रो हात पक्रेर भगवानको चरणसम्म पुर्याउने काम गुरुले गर्नुहुन्छ। यो भवसागरबाट पार गर्नको लागि नौका समान काम गुरुदेवले गर्नुहुन्छ। त्यसै कारण गुरु बनाउन आवश्यक छ। तर गुरु बनाउनुभन्दा पहिला अवश्य हजुरले गुरुको बारेमा जान्न जरुरी छ। यो व्यक्तिलाई म गुरु बनाउँछु, जुन व्यक्तिप्रति हजुरको अटुट श्रद्धा छ और गुरु बन्न लायकलाई मात्र हजुरले गुरु बनाउनुहोस्। भनिन्छ नि, पानी पिलो छान के और गुरु बनाओ जान के। जानेर मात्र गुरु मन्त्र लिनुहोस्। आज सूतजी महाराजलाई शौनकादिक 88,000 मुनिहरू गुरु मानेर सुन्दर स्तुति गर्नुहुन्छ। हे प्रभु, भगवत प्राप्तिको लागि केही न केही साधन माध्यम अवश्य बताउनुहोस्। आज श्री सूतजी महाराज अत्यन्त हर्षित हुनुभयो और शौनकादिक 88,000 मुनिहरूलाई ज्ञान प्रदान गर्दै हुनुहुन्छ। बोलिए सूतजी महाराजको।
जय हो।
विविध प्रकारका ज्ञान दिनुभयो। त्यसपछि श्री सूतजी भन्नुहुन्छ, एक बारको घटना हो, एक बारको कुरा हो। राजा परीक्षितजीलाई शुकदेवजी कथा सुनाउँदै हुनुहुन्थ्यो। यत्तिकैमा स्वर्गबाट देवताहरू आए, हातमा अमृतको कलश लिएर। देवजीलाई प्रणाम गरेर भन्दछन्, प्रभु, राजा परीक्षितलाई 7 दिनमा मर्ने श्राप लागेको छ। राजा परीक्षितलाई 7 दिनमा मर्ने श्राप छ। राजा परीक्षित अत्यन्त चिन्तित हुनुहुन्छ। शुकदेवजी ज्ञान प्रदान गर्दै हुनुहुन्छ, 7 दिनको भागवत कथा सुनाउँदै हुनुहुन्छ। यत्तिकैमा देवताहरू भन्दछन्, राजालाई मृत्युबाट भएछ, त्यसै कारण यो अमृत पिलाउनुहोस्, अमर हुन्छन् र त्यसको बदलामा हामीहरूलाई कथारूपी अमृत प्रदान गर्नुहोस्। अब जरा विचार गर्नुहोस्, अमरत्व दिनेवाला अमृतको तुलनामा श्रीमद् भागवत कथा हुन सम्भव छ? छैन। श्रीमद् भागवत महापुराण यस्तो अमृत हो जसको माध्यमले केवल संसारमा जीवित होइन, भवसागरबाट हामीहरू पार हुन्छौँ। बार बार जन्म लिने र मर्ने चक्करबाट सदाको लागि मुक्त हुन्छौँ। त्यो अमृत और अमरत्व दिनेवाला अमृतको तुलना कहिले पनि सम्भव छैन। शुकदेवजी भन्नुहुन्छ, यो कस्तो मूर्खतावाला बात गरेको हो, कुरा गरेको हो।
क्व सुधा को कथा लोके को काचाह को मणिरे महान ब्रह्मरातो विचारैवं तदा देवान् जहासः। भागवत रूपी अमृत और अमरत्व दिने वाला अमृतको तुलना सम्भव छैन। त्यसै कारण हे देवता हजुरहरू वापस जानुहोस्। देवताहरूलाई जब फर्काइदिनु भयो त्यसपछि ब्रह्माजीको शरणमा देवताहरू गए। भन्दछन्, प्रभु राजा परीक्षितलाई जुन कथा शुकदेवजीले सुनाउनु भयो हामी त्यसको लागि अयोग्य छौँ, त्यो भनेर हामीलाई फर्काउनु भयो। आखिरमा यो भागवत के विषय हो हामीलाई सम्झाउनुहोस्। ब्रह्माजी महाराज भन्नुहुन्छ, एक काम गर्नु, राजा परीक्षितजीले अहिले सुन्दै हुनुहुन्छ, परिणाम के प्राप्त हुन्छ हामी यहीँ बसेर हेरौँ। अब 7 दिन शुकदेवजीद्वारा राजा परीक्षितले कथा सुन्नुभयो। सातौं दिनमा कथा पूर्ण हुने बित्तिकै वैकुण्ठबाट दिव्य विमान आयो। राजा परीक्षितजीलाई तक्षकले डस्यो र राजा परीक्षितजी मुक्त हुनुभयो। संसारबाट मुक्त, भगवानको धाम वैकुण्ठको प्राप्ति राजालाई भयो। बोलिए भागवत महापुराणको यो भवसागरबाट पार गराउने ग्रन्थ श्रीमद् भागवत महापुराण। राजा परीक्षित भागवत सुनेर मुक्त हुनुभयो। अब जब परिणाम देखियो, अब ब्रह्माजी महाराजले सत्यलोकमा ज्ञान रूपी तोलामा तोलेर हेर्नुभयो। तुलाको एक पल्लामा सत्र महापुराणलाई राखियो, अर्को पल्लामा श्रीमद् भागवतलाई राखियो। तर कस्तो परिणाम आयो त भन्दा लघुन्यन्यानि जातानि गौरवेण इदं महत्। अन्यानि लघुनि जातानि, जति पनि धर्म पुराण ग्रन्थ थिए भागवतजीको तुलनामा साना भए, हल्का भए। यही भागवतको महिमा हो। सुन्ने बित्तिकै देवताहरू अत्यन्त आश्चर्यचकित भए। श्रीमद् भागवत महापुराणको महिमा गरिमा जति वर्णन गरे तापनि कम नै हुन्छ। प्यार से बोलो। त्यसै कारण जीवनमा बार बार भागवत सुन्नुहोस्। भगवानको कथा सुनेर मनलाई कहिले पनि तृप्त नगर्नुहोस्। जो व्यक्तिले भन्दछ कि यो कथा सुनेर अब म अगाएँ, भयो भयो, त वही व्यक्ति भन्न सक्छ जसले मर्मलाई बुझेको हुँदैन। वास्तविक भागवत कथा सुनेर हामीहरू कहिले पनि अघाउँदैनौँ। अब यहाँ कति भक्तहरू बस्नुभएको छ, बिहानदेखि बस्नुभएको छ, कसैलाई पनि घर जाउँ जाउँ भएको छैन, भएको छ छैन। कहिले सकियोला फेरि घर जान्छु, घडी बार बार कसैले हेर्नु भएको छैन। मै आएको 1 घन्टा भयो होला, न मलाई समयको पत्तो छ न हजुरलाई समयको पत्तो छ। यही भागवतको महिमा हो, यही भागवतको विशेषता हो। हामीहरू 3-4 घन्टा कथा सुन्छौँ, एक पल पनि हामीहरूलाई जाउँ जाउँ हुँदैन। यदि यहाँ कुनै अन्य नाटक प्रस्तुत गरिएको भए, कुनै डान्सिङ सो देखाइएको भएदेखि एक बार हेर्छौँ, 1 घन्टा हेर्छौँ, 2 घन्टा हेर्छौँ, 3 घन्टा हेर्छौँ, फेरि त मन के हुन्छ, अरे बहुत भयो, अब जाउँ घर जाउँ, मन अघाउँछ। तर भागवतको कथा, श्री रामजीको कथा, भोलेनाथको कथा, देवीको कथा, मा जगदम्बाको कथा हजुर बिहानदेखि, बिहानबाट सायद 7 बजेदेखि नै यहाँ प्रारम्भ हुन्छ, बिहानदेखि बेलुकासम्म हजुरले निरन्तर सुन्नुभएको छ, तर पनि मन भरिनेवाला छैन। यही पुराणको विशेषता हो, यही भगवानको विशेषता हो। वास्तवमा भगवान कृष्ण जादुगर हुनुहुन्छ। हाम्रो मनलाई, हाम्रो चित्तलाई चोर्नेवाला, भगवानको नामको प्रभावले, भगवानको कथाको प्रतापले हजुरहरू एक ठाउँमा एकाग्र चित्त भएर बस्न सक्नुभएको छ। यो पनि भगवत शक्ति हो। श्रोताको रूपमा बसेर हजुरहरू पैलेटी कसेर बस्नुभएको छ। वास्तवमा हजुरहरू तपस्वी हुनुहुन्छ। जति सजिलो बोल्नलाई हुन्छ त्यति सजिलो सुन्न हुँदैन। बोल्नलाई त सजिलो होला, तर सुन्नेवाला बहुत कठोर काम हो। भगवानको कथा निरन्तर सुन्नु पनि एउटा कठोर काम हो। हजुरहरूले त्यो गरिराख्नु भएको छ। म हजुरहरू सबैलाई तपस्वी मान्छु। आफ्नै लागि ताली बजाउनुहोस्। वास्तवमा मन अत्यन्त प्रफुल्लित छ, प्रसन्न छ। भोलेनाथको नगरीमा कथा सुनाउनु र सुन्नु एउटा साक्षात भगवत कृपा हो। आउनुहोस्, केही बेर हामी नाचौँ, फेरि कथालाई अगाडि बढाउन छौँ। भोले बाबा हे मेरो प्रभु दयाका खानी, हामीलाई दर्शन दिने कि नदिने। भगवान श्री कृष्णको यो वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवत महापुराण परम पवित्र ग्रन्थ हामीहरूले निरन्तर 2 दिनदेखि हिजोदेखि सुन्दै आइरहेका छौँ। श्री सूतजी महाराजले शौनकादिक 88,000 मुनिहरूलाई दिव्य ज्ञान उपदेश दिइराख्नु भएको छ। भागवतको महिमा ब्रह्माजीले देवताहरूलाई सम्झाउनु भयो। और एक दिनको कुरा हो, एकदा हि विशालायां चत्वारा ऋषयो मलाः सत्सङ्गार्थं समायाता ददृशोस्तत्र नारदम्। विशाला नगरीबाट तलतिर चार कुमारहरू जाँदै हुनुहुन्थ्यो। यत्तिकैमा देवर्षि नारदजी छिटो छिटो अत्यन्त दुखी भएर मलिन चेहराको साथमा आउनुभयो। मुनिहरूले प्रश्न गर्दछन्, नारदजी हजुरलाई के भएको छ? कथम ब्रह्मन् दीनमुखाः कुतश्चिन्तातुरो भवान् त्वरितं गम्यते कुत्र कुतश्चागमनं तव। हजुर किन दुखी हुनुहुन्छ? हजुरको सधैँभरि प्रसन्न रहने यो चेहरा किन आज उदास छ? देखो, जुन व्यक्ति हर समयमा हर परिस्थितिमा मुस्कुराउँछ वो व्यक्ति एक एक पटक पनि दुखी भयो भने मनमा विविध प्रकारको सन्देह आउँछ, किन दुखी भयो? आज चार कुमारले नारदजीलाई सोध्नुभयो, नारदजी हजुर त हर पल हर समय भगवत नाममा झुम्नुहुन्छ, रमाउनुहुन्छ, हजुरलाई के दुःख पर्यो, किन चिन्तित हुनुहुन्छ? तब नारदजी भन्नुहुन्छ, महाराज म धेरै ठाउँमा गएँ, तीर्थयात्रा गएँ। जब मन अशान्त हुन्छ हामीहरू तीर्थतिर जान्छौँ, हैन? हामीहरू मनलाई शान्त गर्नको लागि तीर्थयात्रा गर्छौँ, तर तीर्थमा गएर पनि शान्ति पाइन्छ भने ग्यारेन्टी छैन। जब तक हाम्रो भित्र विकार हुँदैन, हाम्रो मनमा विकार भरिएको छ, ईर्ष्या, द्वेष, राग, क्रोध भरिएको छ, तबसम्म यो मनलाई शान्ति प्राप्त हुनेवाला छैन।
यदि मनलाई शान्त पार्न चाहनुहुन्छ भने आफ्नो स्वभावलाई सुन्दर बनाउनुहोस्, आफ्नो जीवनलाई सुन्दर बनाउनुहोस्, आफ्नो चरित्रलाई सुन्दर बनाउनुहोस्। भनिन्छ यो दुनियाँमा हरेक चिजको कपी हुन्छ। कुनै एउटा ब्रान्ड भयो, कुनै कम्पनीले, कुनै राम्रो कम्पनीले एउटा ब्याग बनायो, त्यो एउटा ब्रान्ड हो, तर त्यसको 1000 कपी तुरन्त तयार हुन्छ, हो कि होइन? हर चिजको कपी तुरन्त हुन्छ। हामीहरू व्यक्तिको कपी गर्दछौँ, तर आफ्नो स्वभाव र चरित्रको कपी कसैले पनि गर्न सक्दैन। यो दुनियाँमा केवल यो दुईवटा चिज हो जसको कपी नै हुन सक्दैन, व्यक्तिको आफ्नो चरित्र र आफ्नो स्वभाव। त्यसै कारण आफ्नो चरित्र स्वभावलाई सुन्दर बनाउनुहोस्, भजन गर्ने स्वभाव गर्नुहोस्, जीवन त्यत्तिकै शान्त हुन्छ। प्यार से बोलो। हजुरहरूलाई आल्सी लाग्यो जस्तो छ हो, थोडा जोड से बोलो न, दोनों हात उठाएर थोडा चिच्चाएर बोल्नुहोस् न। अब नारदजी महाराज भन्नुहुन्छ, म तीर्थ यात्रा गएँ, विविध प्रकारको तीर्थको भ्रमण गरेँ, तर पनि मेरो मनलाई शान्ति मिलेन। अहं तु पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। म विविध प्रकारको तीर्थ यात्रा गरेँ, तर पनि मलाई शान्ति भएन। किन? दुनियाँभरको हर तीर्थमा गएँ। नारदजी भन्दै हुनुहुन्छ, किन शान्ति मिलेन? किनकि हर जग्गा झुट छ। सत्यं नास्ति तपः शौचं दया दानं न विद्यते उदरं भरिणो जीवा बराकाः कुटभाषिण। सत्य छैन, दया भाव छैन, तपस्या छैन। आजकल तपस्याको त कुरा पर जाओस्, पर हाम्रो मनमा दया पनि छैन। व्यक्तिहरू निर्दयी भइरहेका छन्, पता नै के को असर हो, कस्तो सङ्गत गर्नुहुन्छ, हाम्रो भित्र दया भाव मरिसकेको छ। हर व्यक्तिप्रति एउटा सम्मान र दया मायाको भाव हुनुपर्छ। हामीभित्र दया छैन, पवित्रता छैन। हामीले झुटलाई नै जीवनको प्रेरणा बनाएका छौँ। झुट बोल्ने बानी बसिसकेपछि चाहे जति कोसिस गर्नु नबोल्नु भन्दा पनि झुट बोल्छन्। झुटलाई छोड्नुहोस्, सत्यको पथमा हिँड्नुहोस्। सत्यम नास्ति तपः शौचम दया दानम न विद्यते। आजकल व्यक्तिहरू काम गरेको छन् त केवल आफ्नो पेट भर्नको लागि, आफ्नो कमाईको लागि, चाहे अर्काको जतिसुकै नोक्सान होस् हेर्न तयार छ। जुन दिन अरूलाई नोक्सान दिँदाखेरि हजुरभित्र पीडा आउँछ, सम्झिनुहोस् हजुरभित्र दया भाव छ। अरूलाई नराम्रो बाणी प्रहार गर्दाखेरि हजुरको जिउहा काँप्छ, जिब्रो काँप्दछ, सम्झिनुहोस् हजुर दयालु हुनुहुन्छ। अरूलाई आरोप प्रत्यारोप लगाउँदाखेरि मन डराउँछ, सम्झिनुहोस् हजुरभित्र दया भाव छ। दया भावलाई जिन्दा राख्नुहोस्, तब मात्र जीवन सुन्दर हुन्छ, तब मात्र हाम्रो चरित्र सुन्दर सुन्दर हुन्छ। केवल चित्रमा मात्र राम्रो भएर हुँदैन, चरित्र नराम्रो भएपछि जतिसुकै राम्रो चित्र आओस् जीवन बेकार छ। प्यार से बोलो।
राधे राधे।
थोडा जोड से बोलो ना। अब नारदजी महाराज आफ्नो दुःख सुनाउनुहुन्छ। देवर्षि नारदजी भन्नुहुन्छ कहीँ पनि शान्ति छैन, धेरै ठाउँमा गए तर एक जग्गा, एक ठाउँमा म जब पुगेँ त्यहाँ पुग्ने बित्तिकै एउटा दृश्य मैले देखेँ। नारदजी सुनाउँदै हुनुहुन्छ, नारदजी भन्नुहुन्छ एउटा अचम्मको दृश्य मैले देखेँ। त्यो दृश्य कस्तो थियो त भन्दा बडा ही विचित्रको दृश्य थियो। देवर्षि नारदजी भन्नुहुन्छ तीर्थमा जाँदा शान्ति पाइन, तर वृन्दावन जाने बित्तिकै एउटा दृश्य देखेँ। एक सुन्दरी नारी बीचमा बसेको हुनुहुन्छ, चारैतिर सुन्दर सुन्दर नारीहरू सेवा गर्दै हुनुहुन्छ। कसैले हवा गर्नुभएको छ, कसैले अन्य सेवा गर्नुभएको छ, तर वहीँ पासमा नजिकमा दुईवटा वृद्ध पुरुष मूर्छित अवस्थामा लड्नु भएको छ, बेहोस हालमा हुनुहुन्छ। नारदजीलाई मनमा यो भाव आयो, यो भक्ति, यो देवी किन रुनुहुन्छ? अब नारदजी महाराजको मनमा एउटा उत्सुकता जाग्यो, सोध्न भनेर जाँदै हुनुहुन्थ्यो, तर मनमा आयो नारीहरूको बीचमा पुरुष जान शोभा हुँदैन। नारदजी वापस फर्किनुभयो। यत्तिकैमा ती देवीले आवाज लगाउनुहुन्छ, भो भो साधो क्षणं तिष्ठ मच्चिन्तामपि नाशय दर्शनं तव लोकस्य सर्वथा घहरं परम। भो भो साधो क्षणं तिष्ठ, हे साधु एक पलको लागि हजुर बस्नुहोस्। नारदजी महाराजले जब सुन्नुभयो भक्तिको त्यो आवाज सुनेर नारदजी भन्नुहुन्छ एक पलको लागि बस्नुहोस्। सुन्ने बित्तिकै नारदजी जानुभयो। नारदजीले सोध्नुहुन्छ देवी किन आवाहन गर्नुभयो? भक्ति मैया भन्नुहुन्छ हजुर साधु हुनुहुन्छ, साधुको एक पलको सङ्गले जीवन बदलिन्छ। साधु सन्त हामी भित्र भएको संशयलाई हटाउनुहुन्छ। साधुको काम के हो? हामीमा जति पनि संशय छ, शङ्का छ, त्यसलाई हटाइदिने, अज्ञानताको पर्दालाई हटाउने काम नै साधुको हुन्छ। नारदजी महाराजलाई निवेदन गर्दै भक्ति मैया भन्नुहुन्छ, हे प्रभु म आज बडा दुःखी छु। नारदजीले सोध्नुभयो हजुरको परिचय? काशी त्वं का विमोचेमा नार्यः का पद्मलोचनाः वद देवी सविस्तारं स्वस्य दुःखस्य कारणम्। नारदजी सोध्नुहुन्छ, हे देवी हजुर को हुनुहुन्छ और का च इमा, ये कमल नयनी पद्मलोचना नारीहरूको हुनुहुन्छ, परिचय दिनुहोस्। त्यसपछि नारदजी भन्नुहुन्छ हजुर परिचय गराउनुहोस्। भक्ति मैया भन्नुहुन्छ मेरो नाम भक्ति हो। अहम भक्ति रीति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ कालयोगेन जर्जरौ। म भक्ति हुँ और यी दुई पुरुष मेरो छोराहरू हुनुहुन्छ, लेकिन समयको चक्र हेर्नुहोस् कस्तो हुनुपर्ने, आमा वृद्ध र छोराहरू जवान हुनुपर्ने, तर यहाँ त ठिक उल्टो भइरहेको छ। हे प्रभु म बडा दुःखी छु, हजुर मेरो मनलाई शान्त बनाउनुहोस्, मेरो यो समस्याको समाधान निकाल्नुहोस्। नारदजीले सुनिसकेपछि भक्ति मैया भन्नुहुन्छ, मेरो जन्म दक्षिण भारतमा भयो, कर्नाटकमा म कहिले रहेँ, बढी भएँ और महाराष्ट्रमा कहिले कहिले रहेँ। त्यसपछि जैसे म गुजरात गएँ, शरीर जीर्ण भयो, बुढो भयो। त्यसपछि जब म वृन्दावन आएँ, ब्रजमा आउने बित्तिकै म त जवान भएँ। नारदजी भन्नुहुन्छ यो धामको महिमा हो, ब्रजधामको महिमा। वृन्दावनस्य संयोगात् पुनस्त्वं तरुणी यत्र च। देखो, वृन्दावन धाममा पुग्ने बित्तिकै भक्ति मैया जवान हुनुभयो। भक्तिको ब्रजधाममा महिमा छ, किनकि वृन्दावन धामको हर कणकणमा श्री राधा रानीको शक्ति छ। बोलिए वृन्दावन धामको
जय हो।
अच्छा, हजुरहरू वृन्दावन जानुभयो कि छैन? छैन। कस कसलाई जान मन छ? हजुर हात उठाउनुहोस् त। आहा, सबैजना वृन्दावन आउनुहोला। जसलाई जान मन लागेको छ हामीलाई सम्पर्क गरेर अवश्य आउनुहोला है। मेरो फेसबुक पेजमा, देवी प्रतिभा फेसबुक पेजमा हाम्रो कार्यालयको नम्बर दिएको छ, त्यहाँ फोन गरेर ब्रजधाम आउन हजुर सक्नुहुन्छ। हजुरहरूको मायाले, हजुरहरूको प्रेमले फेसबुक पेज देवी प्रतिभामा करिब 30 लाख भक्तजनहरू जोडिनु भएको छ। यति ठुलो हाम्रो परिवार भइसक्यो। अब हजुरहरूको मायाले देवी प्रतिभाको आफ्नो एउटा टिकटक आइडी पनि खोलिएको छ। 2000 फलोवर्स हुनुहुन्छ। पहिला फेक आइडी धेरै थियो, क्योंकि भारतमा म बस्छु, वहाँ त टिकटक चल्दैन। नेपाल आएको बेलामा म हजुरहरूको पोस्टलाई हेर्नको लागि, हजुरहरूको मायालाई हेर्नको लागि मैले पनि एउटा टिकटक आइडी बनाएको छु, देवी प्रतिभाजी नाम गरेर छ। हजुरहरू पनि जोडिन सक्नुहुन्छ है। प्यार से बोलो।
राधे राधे।
और हाम्रो फेक आइडीमा अरूले बनाउनु भएकोमा त लाखौँ फलोवर्स हुनुहुन्छ। प्यार से बोलो ना। त ब्रजधामको महिमा आउनुहोस्। ब्रजधामको कुरा आयो त राधारानीको एउटा सुन्दर भजन, त्यसपछि हामी कथालाई अगाडि बढाउनेछौँ। ब्रजधामको कण कणमा श्री राधा गोविन्द भगवानको वास अहिले पनि छ। त ब्रजधामको महिमा, वृन्दावन धामको कण कणमा भगवानको वास छ। यहाँ भक्ति महारानी भन्नुहुन्छ, वृन्दावन पुग्ने बित्तिकै, ब्रजधाममा पुग्ने बित्तिकै म भक्ति जवान भएँ। नारदजी महाराज भन्नुहुन्छ, देवी चिन्ता नगर्नुहोला, अब हजुरको छोराहरूलाई पनि म जवान बनाइदिन्छु। ज्ञान वैराग्यलाई जगाउने काम मेरो भयो। वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्री कृष्ण चरणाम्भोजम स्मरा दुःखम गमिष्यति। नारदजी महाराज भन्नुहुन्छ, देवी चिन्ता नगर्नु, हामीहरू संसारमा विविध प्रकारको कारणले चिन्तित छौँ। कसैलाई धन नभएर दुःख छ, कसैको शरीर स्वस्थ छैन त चिन्ता छ, कोही व्यक्ति मनदेखि दुखी हुनुहुन्छ, विविध प्रकारको चिन्ता समस्याले घेरिरहेको छ। यस्तो अवस्थामा केवल एउटा काम गर्नुहोस्, मात्र एक समाधान, भगवानको चरणको ध्यान गर्नुहोस्। श्री कृष्ण चरणाम्भोजम स्मरा दुःखम गमिष्यति। भगवान श्री कृष्णजीको चरणको चिन्तनले गर्दा हाम्रो जीवनको समस्त चिन्ता दूर हुन्छ। भगवानको चिन्तनले चिन्ता मेटिन्छ। त्यसै कारण भगवानको चरणको चिन्ता गर्नुहोस्। हामीहरू जब जीवनमा दुःख आउँछ, पीडा हुन्छ, आपत्ति हुन्छ, त्यो समय कहाँ जान्छौँ? अच्छा, अहिलेको समयमा संसारमा दुःख पीडा नहुने व्यक्ति त कम नै हुन्छ। हजुरको घरमा दुःख छ कि छैन? छैन। हजुर भगवानसँग जोडिनु भएको छ। तर कति भक्तहरू जब हामीसँग भेट्न आउनुहुन्छ त पहिले नै भन्नुहुन्छ कि देवीजी हाम्रो घरमा यो समस्या छ, त्यो दुःख छ, मैले देखेको कुरा, मैले अनुभव गरेको कुरा, मैले कथा वाचन गरेको धेरै वर्ष भइसक्यो। हर ठाउँमा जाँदा व्यक्तिहरू आएर आफ्नो दुःख पीडा समस्या सुनाउनुहुन्छ। यी सबै समस्याका समाधान केवल एउटा भगवत चिन्तन।